दर्शकवृन्द, विश्व प्रसिद्ध वैज्ञानिक थोमस एल्भा एडिसनको एउटा भनाइ छ, हार नमान्नु मेरो बानी छ। जति पटक असफलता भए पनि सफलता हात नलागेसम्म म काममा जुटिरहन्छु। त्यसैले सफलताको भागीदार तिनै हुन् दर्शकवृन्द, जो असफलता पछि पनि सफल बन्ने हिम्मत राख्छन्। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईलाई केही व्यवसाय सुरु गरौँ भन्ने लाग्यो, तर यसका लागि नयाँ आइडिया कहाँबाट ल्याउने भनेर सोच्दै हुनुहुन्छ भने नआत्तिनुहोस्, किनकि उद्यमको नयाँ आइडिया आफ्नै वरिपरिको वातावरणबाट पनि लिन सकिने रहेछ। तर यसका लागि भने तपाईसँग सिर्जनात्मक कला भने चाहिन्छ है।
दर्शकवृन्द, कुनै पनि व्यवसायका लागि नयाँ आइडिया त चाहियो नि। हो पनि, व्यवसाय यसरी गर्छु भन्ने आइडिया नै नभए त त्यो व्यवसाय कसरी अगाडि बढाउनु र? तर यस्तो आइडिया कहाँबाट ल्याउने होला? यस्तो सोच्दै हुनुहुन्छ भने दर्शकवृन्द, यस्ता आइडिया लिन टाढा जानै पर्दैन। यस्ता उद्यमका लागि कहिलेकाहीँ नयाँ आइडिया आफ्नै वरिपरिको वातावरणले पनि सृजना गर्दो रहेछ। आजको मणिकथा एकजना बाबुले आफ्नी सानी छोरीको चाहनामा खोजेको व्यवसायको कथाको बारेमा छ।
त्यो सुरुवात हुनुमा चाहिँ मेरो छोरीको एउटा सानो हात छ कि त्यसमा। छोरीले मेरो घरमा चाहिँ अब हाम्रो एउटा फङ्सनमा, मुभी हेर्ने फङ्सनमा पपकर्न, चिज पपकर्न खाने मुड चल्यो मेरो छोरीलाई। अब अप्सन त मसँग थिएन, अनि छोडिदेऊ न पछि मुभी हेर्न जाउँला अनि त्यही टाइममा खाउँला नि भन्यो। छोरी पनि हुन्छ भन्यो, त्यो मतलब भएन। अनि त्यसपछि मेरो दिमागमा स्ट्राइक भयो कि म जस्तो बाउ जसलाई चाहिँ छोरीले पपकर्न खान मन लाग्यो घरमा भन्ने त कति होला त। So there is still vacant, त्यो ठाउँ त तपाईँको पुरा खुल्लै थियो कि। म जस्तो भनौँ न, मेरो जस्तो छोरीलाई पपकर्न खान मन लाग्ने त हजारौँ हजार होला नि।
व्यावसायिक पृष्ठभूमिका शुभाकर मानन्धरलाई छोरीको त्यो तल तलमा आइडिया फुराउन समय नै लागेन। दर्शकवृन्द, हामीले भन्दै आएका छौँ नि, हरेक समस्याको समाधानमा व्यापार लुकेको हुन्छ भनेर। हो, समस्या थियो पपकर्न खान फिल्म हल नै जानुपर्ने। यही समस्याको समाधान खोज्न खोज्यो क्राफ्ट फुड प्रणालीले, अनि आयो एपिकल वाउ पपकर्न। यो व्यवसाय अहिले मजाले जमिरहेको छ, सफलताको सिँढी चढिरहेको छ।
पहिला मसँग दुईजना भाइहरू हुनुहुन्थ्यो मेरो अन्डर काम गर्ने, मेरो स्टाफहरू। अहिले मसँग 28जना छ। So that is the satisfaction level भनौँ न। दुईबाट मेरो अन्डरमा 28जना छ अहिले, जुन चाहिँ तपाईँको प्रत्यक्ष रोजगार मैले दिइरहेको छु भनौँ न। सो त्यो पनि मेरो लागि एउटा सेटिस्फ्याक्सनको लेभल हो कि म दुईजना मेरो भाइहरूको स्टाफबाट म अहिले 28जनालाई ह्यान्डल गरिरहेको छु भनेको पनि मेरो लागि चाहिँ it's not a joke जस्तो लाग्छ।
एपिकल वाउ पपकर्न कसरी जन्मियो यसका सम्बन्धमा एकैछिनमा चर्चा गरौँला दर्शकवृन्द। त्योभन्दा अघि यस व्यवसाय बारेमा केही कुरा गरौँ। उद्योगले एक वर्ष अघि 4 किलो पपकर्न उत्पादन गरेर आफ्नो व्यवसाय सुरु गरेको थियो। हेर्नुहोस्, यो व्यवसाय कति छिटो उकालो लाग्दैछ। अहिले त मासिक 30,000 किलो पपकर्न बिक्री हुन्छ। यो खुद्रा पसल र आउटलेटमा भएको बिक्री मात्र हो। यसलाई पैसामा हिसाब गर्दा उद्योगको टर्नओभर मासिक करिब 20 लाख रुपियाँभन्दा माथि छ।
धेरै त होइन, 20 लाख रुपियाँ जतिको हामी मकै बेच्छौँ। त्यो लेभलमा हामी पुग्यौँ भनौँ न। 4 किलोको अब कति पर्थ्यो अब त्यो टाइममा भनौँ न, ल 3000 रुपियाँबाट आज हामी 3 टन बिक्री गर्नेसम्म हामी पुग्यौँ। हाम्रो लक्ष्य चाहिँ 10 टन बिक्री गर्ने हाम्रो लक्ष्य छ कमिङ इयरमा।
समयको हिसाबले व्यवसाय सुरु भएको भर्खर एक वर्ष हुँदैछ, तर यसको बजार विस्तार हेर्दा लाग्छ यो वर्षौं पुरानो व्यवसाय हो।
पूर्व पश्चिमसम्म पुग्दैछौँ। अब जस्तै पोखरा, नारायणघाट, तपाईँको बुटोल, पाल्पा, तपाईँको बर्दिवाससम्म हामी पुगिसक्यौँ। जनकपुर, विराटनगर पुगिसक्यौँ। अब थोरै बाँकी छ, जस्तै तपाईँको बनेपा, धुलीखेल, माथि चौतारा, सबै ठाउँमा हामी अभाइलेबल छौँ।
दर्शकवृन्द, एपिकल पपकर्नको सफलताको कुरा गरिरहँदा यसका सञ्चालक सुभाकर मानन्धरको भने आफ्नै कथा छ। पपकर्नलाई आजको अवस्थामा ल्याउन मानन्धरले गरेको तपस्या भने साँच्चै प्रेरणादायी छ।
हो दर्शकवृन्द, नेपाली स्वादको पपकर्न चखाएर व्यवसायमा सफलताको सिँढी चढ्दै गरेका सुभाकर मानन्धर तिनै व्यक्ति हुन् जसले पटक पटकको व्यापार व्यवसायमा असफलता भोगे। एक प्रकारले भन्ने हो भने उनको असफलताको फेहरिस्त लामै छ। काठमाडौँको न्यू रोड पुर्ख्यौली घर भएका मानन्धरले केही वर्ष जागिर पनि गरे। त्यसपछि सन् 2003 देखि सन् 2012 सम्म उनले गरेका कुनै पनि व्यापारले उनलाई सफलता दिएन। असफलता नै असफलताले घेर्दै गएपछि उनका बुबाले समेत भन्दै थिए, तिम्रो भाग्यमा व्यापार व्यवसाय नै छैन कि कसो। उनलाई पनि लाग्यो साँच्चै त्यस्तै होला त, तर उनले अन्तिम पटक प्रयास गर्ने निधो गरे।
त्यो रिस्क चाहिँ थियो ममा, भोलि चलेन भने के गर्ने भन्ने रिस्क चाहिँ थियो। तर मैले त्यसलाई 10% मात्रै लिइरहेको थिएँ कि 90% चाहिँ मेरो दिमागमा के छ, म जसरी पनि चलाउँछु भन्ने थियो कि। मलाई त do or die थियो कि, किनभने ट्रेडिङ बिजनेस आफ्नो एउटा सेटअप छैछ। सो मलाई भनौँ न यताको एक्सपेन्सेसहरू कभर गर्नलाई मसँग त्यहीँबाट एक्सपेन्सेस कभर गर्नुपर्ने मलाई जरुरी थिएन। जसरी भए नि म यो बिजनेसलाई चाहिँ चलाउँछु। त्यो चलाउनलाई मैले दिन रात चाहिँ मेरो दिमाग चाहिँ त्यो अटोमेटिकली घुमिरहेको हुन्थ्यो कि के गर्ने, कसो गर्ने, कसरी बेच्ने, कहाँ कहाँ बेच्ने, कहाँ अप्रोच गर्ने। दिमाग चाहिँ कहिले पनि स्टप, अहिलेसम्म पनि मेरो दिमाग कुन ठाउँमा नयाँ आउटलेट खोल्ने, आजसम्म पनि मेरो दिमाग त्यति नै घुमिरहेको हुन्छ।
उनको पुर्ख्यौली व्यवसाय छपाई उद्योग थियो, जहाँ उनलाई काम गर्ने मनै भएन। आफ्नै नयाँ व्यवसाय गर्ने वा जागिर। उनको मन निकै उकुस मुकुस भइरहेको थियो। भनिन्छ असफलताले पनि एक दिन हार खान्छ। मानन्धरको जीवनमा पनि यस्तै भयो। बिस्तारै उनको व्यापार राम्रो हुन थाल्यो।
जुन मार्केटको कम्पिटिसन हुन्थ्यो, राम्रै कम्पिटिसन गरेर मैले सप्लाई गर्थेँ र त्यो मोमेन्टपछि चाहिँ मेरो मेकानिजम मिल्यो भनौँ न, जुन गियर थियो नि ठक्क एउटा गियर मिल्यो। त्यसपछि त्यो गियर आफसे आफ सबै चिजमा चल्न थाल्यो कि।
अब उनको ध्यान उद्यमतिर जान थाल्यो। के गर्ने होला भनेर सोच्दै थिए, तर घरमा फिल्म हेर्दै गर्दा आफ्नी सानी छोरीले गरेको मागले उनको ध्यान पपकर्नले तान्यो। छोरीको पपकर्न खाने इच्छा र खानेकुरा सम्बन्धी उद्यम गर्ने उनको सोख ठ्याक्कै मिल्यो।
कुनै न कुनै सानै किन नहोस् म इन्डस्ट्री गर्छु भन्ने चाहिँ एउटा सपना चाहिँ थियो कि ममा, तर कहिले गर्ने के गर्ने चाहिँ त्यो म ब्ल्याङ्कै थिएँ कि कस्तो खालको इन्डस्ट्री गर्ने के गर्ने। त्यो मेरो फ्यामिली अलिकति इन्डस्ट्रियल ब्याकग्राउन्ड परेकोले त्यो मेरोमा इनपुट आएको होला त्यो। र मलाई इन्डस्ट्री अझ स्पेसली मलाई फुडमा मन पर्थ्यो कि, किनभने आज खाएँ भोलि खानै पर्ने, फेरि बेलुका पनि खानै पऱ्यो, बिहान पनि खानै पऱ्यो। मलाई फुड इन्डस्ट्रीसँग चाहिँ अलिकति त्यो अट्याचमेन्ट थियो कि मलाई मन पर्थ्यो।
पपकर्न व्यवसाय सुरु गर्छु भन्दा कतिपय भन्दै थिए मकै भुटेर बेचेर पनि कहीँ व्यवसाय हुन्छ। तर उनले अध्ययन अघि बढाइसकेका थिए। केही महिनाको अध्ययन अनुसन्धानपछि अमेरिकाबाट मकै भुट्ने मेसिन मगाए। बालाजु औद्योगिक क्षेत्रमा उनको पुर्ख्यौली छपाई उद्योग छँदै थियो। त्यही सूचीमा नयाँ व्यवसाय थपियो, एपिकल वाउ पपकर्न। सुरुमा त उनले पपकर्न आयात गरेर बिक्री गर्थे, तर उनले पपकर्नको आयात होइन, आफैले उद्योग खोल्ने र उत्पादन सुरु गरे।
मसिन त आयो, पपकर्न आफूले इम्पोर्ट गर्ने थाहै छ, आफूले गरी पनि रहेको थियो मैले मकै चाहिँ। अब बनाउने कुरो आयो हजुरको, बनाउन त आउँदैन। अनि मैले इन्डियाबाट एक दुईजनालाई हेल्प मागेँ जसले चाहिँ मलाई मसिन सप्लाई गर्थ्यो। उहाँहरू आउनुभयो, यसरी यसरी भुट्ने, यसरी यसरी पकाउने, तिम्रो टेस्ट बनाउनु चाहिँ हाम्रो काम होइन, हामी चाहिँ तिमीलाई पकाउन सिकाइदिन्छौँ, मसला मिलाउने काम चाहिँ तिमीहरूले आफै गर्नुपर्छ। नेपाली टेस्टलाई गुलियो लाग्ने, अलि बढी नुनिलो लाग्ने, सो त्यो बनाउनलाई नै मलाई केही नभए पनि 2.5 महिना जति लाग्यो कि त्यो एक्ज्याक्ट टेस्ट निकाल्नलाई।
जब उनले नयाँ स्वादको पपकर्न बनाए, त्यो आफन्त र साथीभाइलाई चखाए। धेरैले रुचाए। थम्स अप गर्दै सबैले भने वाउ।
प्रतिक्रियामा सुनिएको त्यही वाउ उनको उत्पादनको ब्रान्ड बन्यो। उनले आफ्नो उत्पादनको बजारीकरणमा पनि नयाँपन दिएका छन्। सुरुमा आफूले उत्पादन गरेको पपकर्न प्याकेटमा मात्र बेच्ने सोच बनाएका थिए, तर सँगै आउटलेटलाई पनि अघि बढाए। पपकर्नको व्यापार प्याकेटमा भन्दा आउटलेटमा पो बढी हुन थाल्यो। बजारीकरणमा सोचेभन्दा फरक पाएपछि उनले प्याकेट र आउटलेटलाई सँगसँगै लैजाने निधो गरे।
ल बेच्नुहोस्, के गर्नुपर्छ भने के गर्नु पर्दैन, सामान पनि मै राखिदिन्छु, मकै पनि मै राखिदिन्छु, पेपर ब्याग पनि मै दिन्छु, तपाईँ जस्ट बेच्नुहोस्, तपाईँको मार्जिन दिनुहोस्, मेरो प्रफिट मलाई दिनुहोस्। त्यो दिन चाहिँ तपाईँको श्री पञ्चमीको दिन थियो क्या। मैले अब श्री पञ्चमी राम्रो दिन हो, ल अब अरू दिन नकोर्ने, श्री पञ्चमीकै दिन राखेर त्यहाँ चाहिँ हाम्रो कामको राम्रो कामको सुरुवात गर्ने भने। अनि भाइहरूले लिएर गए, ठ्याक्क वार्मर राखेँ, वार्मरमा मकै खनाएँ, अनि बत्ती सत्ती मसिन अन गरेपछि ठ्याक्क त्यहाँ एउटा बच्चा पुग्यो, मम्मी पपकर्न खाने भने। तुरुन्तै खन्याएर तपाईँको मसिन अन पनि गरेको छैन, उसलाई बच्चालाई त्यो देख्ने बित्तिकै उसलाई त्यो खाने चाहिहाल्यो। विदिन अ सेम मोमेन्ट के ठ्याक्क सुरु। त्यो दिनदेखि आजसम्म व्यापार चाहिँ तपाईँको चढाव नै छ।
अहिले काठमाडौँमा मात्र विभिन्न 30 ठाउँमा आउटलेट रहेका छन्। देशका विभिन्न स्थानमा पपकर्न पुग्छन्। यही उद्योगबाट 28 जनाले रोजगारी पाएका छन्। न्यूनतम 20 रुपैयाँदेखि 100 रुपैयाँसम्म मूल्य पर्ने उनको उत्पादन छ। आउटलेटमा भने 100 र 200 रुपैयाँमा जोखेर खरिद गर्न पाइन्छ। सबैले रुचाएका पपकर्नलाई उनले ग्राहककै रुचि अनुसार 6वटा फरक स्वादमा पस्केका छन्। ग्राहकलाई आकर्षित गराउन प्याकेजिङमा पनि विशेष ध्यान दिएका छन्।
म अब पहिलादेखि नै अलिकति क्रिएटिभ फिल्डमा थिएँ। मलाई त्यो प्याकेजिङ, तपाईँको डिजाइन, त्यो जुन फर्स्टमा तपाईँको आँखा पर्ने चिज छ नि, त्यसलाई चाहिँ म एकदम ध्यान दिन्छु कि। म आफैलाई पनि कहीँ डिपार्टमेन्ट स्टोरमा गयो भने सबभन्दा पहिला मलाई डिजाइनलाई एट्र्याक्ट गर्छ कि, त्यो प्याकेजिङले एट्र्याक्ट गर्छ, अनि त्यसपछि त्यो प्रडक्ट के हो। डिजाइन गर्दाखेरि पनि मैले एकदम ध्यानपूर्वक कुनै चिजमा मैले फ्लज नछोडिकन एकदम राम्रो डिजाइन हाउसमा मैले दिएर जे होस् आउटकम पनि तपाईँहरूले देख्नु नै भएको छ। र प्राय म्याक्सिमम् कन्ज्युमरहरूले चाहिँ प्याकेजिङको डिजाइन, प्याकेजिङको स्टाइल सबैले चाहिँ एकदम मन पराउनु भएको छ।
शुभाकर मानन्धरले पपकर्न बनाउने यो उद्योगमा 2 करोड रुपियाँ खर्चिएका छन्। यो व्यवसायमा मेसिनमा बढी लगानी लाग्छ, तर उनले आफूले उत्पादन गर्ने पपकर्न देशका अन्य स्थानमा पनि आउटलेट मार्फत जोड्न खोजिरहेका छन्। यदि कोही यसमा जोडिन चाहनुहुन्छ भने उनले यसरी अवसर देखाउँछन्।
जस्तै आउटलेटको मोडलमा बिजनेस गर्नुहुन्छ भने एक्सपेन्सेस एकदम कम छ क्या, त्यहाँ इन्भेस्टमेन्ट छ, त्यहाँ चाहिँ वान टाइम इन्भेस्टमेन्ट छ कि। जस्तै मैले वार्मर सेटअप गरिदिएँ, त्यो एकचोटि वार्मर सेटअप गरिदिएपछि त्यो ठाउँको इन्भेस्टमेन्ट सिद्धियो र त्यसले within the next day generate भनौँ न बिजनेस जेनेरेट गर्न सुरु हुन्छ। र वेयर एज प्याकेजिङ तपाईँको रिटेल प्याकको हिसाब गर्नुहुन्छ, त्यहाँ हिडन कस्टहरू धेरै आउँछ कि, एक्सपेन्सेस चाहिँ एकदम हाई छ कि। यो जुन तपाईँको रिटेल प्याकमा जाने बित्तिकै तपाईँको त्यहाँ अनसिन खर्चहरू एकदमै धेरै आउँछ कि, रिटर्न आउने सम्भावना पनि त्यति नै हुन्छ। अब कुनै प्याकेटमा हावा फुस्क्यो भन्छ, त्यो सबै रिटर्न आउँछ। कसैले तपाईँको आउटलेट खोल्न चाहन्छ, हाम्रो पपकर्न बेच्न चाहन्छ, विदाउट एनी कस्ट हामी लगेर तपाईँको इन्स्टलेसन गरिदिन्छौँ।
पपकर्न बनाउने मकै अमेरिका र अस्ट्रेलियाबाट ल्याउँछन्। त्यसैले त यसलाई कतिपयले अमेरिकी मकै नेपाली ब्रान्ड पनि भन्ने गरेका छन्। व्यवसायी तथा उद्यमी शुभाकर मानन्धरको अबको उद्देश्य चाहिँ के रहेछ?
हेर्दैछु म इन्टरनेसनल कुनै फ्रान्चाइज ल्याउने, फुडकै सम्बन्धी ल्याउने अझै पनि म वर्कआउट गर्दैछु। अब not only popcorn, हामी अब विदिन भेरी फ्यु मन्थ्स तपाईँको चिज बलदेखि लिएर तपाईँको अब बजारमा जे चिजको डिमान्ड छ, कस्टमरले के खोजिरहेछ होइन, त्यो पनि हामी इन्ट्रोड्युस गर्दै लैजान्छौँ, नयाँ नयाँ प्रडक्ट्सहरू, लाइनअप्सहरू।
हो दर्शकवृन्द, यहाँ उद्यम र व्यापार दुवै क्षेत्रमा अवसर छन्। तपाईको सिप, ज्ञान र क्षमता अनुरूप के गर्ने त्यो चाहिँ आफ्नै चाहनामा निर्भर हुन्छ।
दर्शकवृन्द, तपाईलाई जिज्ञासा लाग्न सक्छ, पपकर्न सबैभन्दा पहिला कहाँ बन्यो, यसले संसारभरि कसरी व्यापकता पायो होला? हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, विश्वस्तरमा पपकर्न कसरी परिचित भयो होला यो बुझ्न सन् 1990तिर फर्कनुपर्छ। त्यो समय समग्र अर्थतन्त्रमा महामन्दी छाएको थियो, तर त्यही समयमा सिनेमा र पपकर्नले भने राम्रो बजार ओगट्न सफल भयो। यो कसरी भयो के भने त्यो समयमा सबै सेवा सुविधाहरू महँगो हुन थाले, जुन सामान्य व्यक्तिको पहुँचभन्दा टाढाको कुरा भयो। भनिन्छ सिनेमा र 5-10 सेन्टमा आउने पपकर्न तिनीहरूको पहुँचमा भयो। त्यही बेला उपभोक्ता पपकर्न खान लालायित भए, व्यवसायी पपकर्नको स्टल खोल्न उत्साहित भए। यो व्यवसायले सबैको मन पनि जित्न सफल भयो र पपकर्न खाने चलनको सुरुवाती यसै समयलाई मानिएको छ। न्युयोर्क टाइम्सका अनुसार कान्सास सिटीका जुलिया ब्राडेनले सबैभन्दा पहिलो पपकर्न व्यवसाय सुरु गरेकी हुन्। मकैलाई मेसिनमा हालेर निश्चित तापक्रम दिएपछि फुल्छ। फुलेको त्यही मकैमा स्वाद दिने मसला हालेर घोलेपछि नयाँ स्वादको पपकर्न बन्छ। ब्राडेनले अमेरिकाको लिनवुड थिएटरमा पहिलो पटक सिनेमाका मालिकसँग मिलेर फिल्म हल अगाडि पपकर्न स्टल नै राखेकी थिइन्। सन् 2031मा उनको पपकर्न स्टलले वार्षिक 14,400 अमेरिकी डलर आम्दानी गर्यो। आर्थिक महामन्दीको समयमा समेत व्यवसायीलाई जीविकोपार्जनका लागि पपकर्न व्यवसाय निकै सहयोगी बन्यो। सामान्यतया पसलहरूमा समेत पपकर्नको बिक्री वितरण हुन्छ, तर यसको सबैभन्दा धेरै माग हुने ठाउँ भने फिल्म हल नै हो।
अब लागौँ अर्को फरक प्रसङ्गतर्फ। दर्शकवृन्द, कुनै पनि उद्यममा सफलता प्राप्त गर्न राम्रो व्यापारिक योजना र त्यस सम्बन्धी जानकारी पनि हुनुपर्छ। तपाईँ कृषि सम्बन्धी व्यवसाय गरिरहनु भएको छ, तर व्यापारिक योजनाको अभावमा सफल हुन सक्नु भएको छैन भने तपाईका लागि यो सरकारी अवसर फलदायी बन्न सक्छ।
दर्शकवृन्द, कुनै पनि व्यवसायमा सफलताको पछाडि व्यापारिक योजनाको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। अझ एक कृषि उद्यमीका लागि त व्यापारिक योजना अपरिहार्य नै हो। एकजना कृषि उद्यमीले उत्पादन व्यवस्थापन र खरिद तथा बिक्री सम्बन्धी निर्णय समयमा लिन सक्नुपर्छ। तर फेरि यस्ता निर्णय एकै पटक र व्यवसाय सुरु गर्नु पहिला लिनुपर्ने हुन्छ। यी सबै जानकारी कसरी लिने त? नेपाल कृषि प्रधान देश भए पनि परम्परागत खेती प्रणाली मुख्य समस्याको रूपमा रहँदै आएको थियो। तर अब बिस्तारै कृषि व्यवसाय पनि व्यावसायिक रूपमा अघि बढ्दैछ। सरकारले पनि यसको व्यावसायिकतामा ध्यान दिँदैछ। तपाईँ कृषि सम्बन्धी काम गरिरहनु भएको छ वा कृषि पेसामा अवसर खोजिरहनु भएको छ? कृषिलाई व्यावसायिकरण गरी उत्पादन र आय आर्जन बढाउन चाहनुहुन्छ? यदि त्यसो हो भने सरकारी योजनाबाट तपाईले निकै लाभ लिन सक्नुहुन्छ। यो नेपालको सन्दर्भमा नयाँ अभ्यास पनि हो। हो दर्शकवृन्द, सरकारले उद्यमी किसान र बेरोजगार युवाको लागि आवासीय कृषि तालिम कार्यक्रम अघि बढाएको छ। यसले तपाईलाई कृषि वैज्ञानिक सँगै बसेर व्यावसायिक सिप सिक्ने अवसर दिँदैछ।
कुन तरकारी बाली चाहिँ लाउने हो, त्यसको बजार चाहिँ कस्तो छ, कहाँ छ, होइन कति छ, ती सबैको चाहिँ हामीले लेखाजोखा चाहिँ उहाँहरूलाई गर्न लगाएर अब उत्पादन सामग्री पनि बिउ हुन्छ, मल हुन्छ आदि वा त्यहाँ बनाम आवश्यक वस्तुहरू चाहिँ उपलब्ध छ छैन, त्यसका पनि सबै कुरा चाहिँ हेरेर उहाँहरूलाई अप्सन दिन्छौँ हामी, होइन। जस्तै काउली लाउँदा यो हुन्छ, होइन, बन्दा लाउँदा यो हुन्छ वा भेन्टा लाउँदाखेरि यो हुन्छ। अनि उहाँहरूको अभावमा उहाँहरूलाई त्यो सबै अल्टरनेटहरू दिइसकेपछि हामीले 4वटा 5वटा 7वटा मध्येमा चाहिँ हामीले कसैले चाहिँ 1 नम्बर रोज्न सक्छ, कसैले 3 नम्बर रोज्न सक्छ, त्यसअनुसार चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउँछ।
हामीले तरकारी खेतीबारे बेर्ना राख्ने समयदेखि बिरुवा उमार्ने, लगाउने, गोडमेल गर्ने, सिँचाइको व्यवस्थापन, औषधि मूलो र तरकारी टिपेर बजार लैजानु अघिको व्यवस्थापनका सम्बन्धमा जानकारी लिन सक्छौँ।
त्यस्तै पशुपालन, डेरी प्रविधि, च्याउ उत्पादन, मौरी पालन, माछा पालन, कृषि यान्त्रिकरण, जैविक र प्राङ्गारिक प्रविधि, पशु स्वास्थ्य लगायतका विषयमा वैज्ञानिकले तालिम मार्फत पनि जानकारी गराउनेछन्। तालिम लिएर राम्रो कृषि उद्यम गर्नुभयो भने तपाईँले पुरस्कार र प्रोत्साहन समेत पाउनुहुनेछ। तर याद राख्नुहोस्, तालिम लिनका लागि तपाईँले फर्म दर्ता गरेर कृषि व्यवसाय गरिरहेको हुनुपर्छ।
यो चाहिँ तपाईँको तालिमलाई तीन तहमा, एउटा केन्द्रीय स्तरको तालिम, अर्को प्रदेश स्तरीय तालिम र अर्को स्थानीय स्तरीय तालिम भनेर तीन क्याटेगोरीमा चाहिँ सञ्चालन गर्न खोजिरहेका छौँ। त्यो क्षेत्रका युवा उद्यमी किसानहरूले चाहिँ त्यहाँ एप्लाई गर्नुहुन्छ अनि त्यहाँ उहाँहरूको एप्लिकेसन पुगिसकेपछि उहाँहरूको त्यहाँ चाहिँ सिलेक्सन हुन्छ अनि त्यहाँ त्यो सम्बन्धित कृषि अनुसन्धान केन्द्रको सूचना पार्टीमा सेलेक्सन भएका, छनौट भएका किसानहरूको नाम चाहिँ टाँसिन्छ, उहाँहरूलाई खबर हुन्छ अनि उहाँहरू त्यहाँ आउनुहुन्छ र यो आवासीय तालिम लिएर प्रशिक्षित भएर सर्टिफिकेट सहित उहाँ जानुहुन्छ र राज्यले यदि ती सर्टिफिकेट पाएका युवा उद्यमीहरूलाई चाहिँ लगानी गर्न सक्यो भने पक्कै पनि कृषिमा परिवर्तन आउन सक्छ।
दर्शकवृन्द, सरकारी यो योजना लिनका लागि भने तपाईँले कृषि अनुसन्धान परिषद नार्क वा तपाईँको आफ्नो नजिकको कृषि अनुसन्धान कार्यालयमा सम्पर्क गर्नुहोस्। देशभरमा 62वटा कृषि अनुसन्धान कार्यालय छन्।
दर्शकवृन्द, फेरि दोहोऱ्याउँछौँ, सफलताको भागीदार तिनै हुन्छन् जो असफलतापछि पनि सफलता प्राप्त गर्ने हिम्मत राख्छन्। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।